आज शुक्रबार त अलिक छिटो छुट्टी हुन्छ होला नि त विजय।
Good morning, sir.
Good morning. Good morning.
Good morning.
Good morning. Good morning.
Okay, now everyone, last moment because of the title that you gave, right? So only some of you were very confident and gave me a good title. Have given me funny
साथीहरूलाई छिटो बोलाऊ।
The face was yellow and
ल, अब तिमीहरूले प्र्याक्टिस गर्यो त हिजो दिएको क्वेसन, मैले दिएको क्वेसनहरू? अर्पित?
हजुर।
गर्यो त हिजो मैले दिएको क्वेसनहरू प्र्याक्टिस गर्यो?
गर्थ्यो सर।
अहिले गर्दै हो भन्छ यो हरामी, अनि पढ्न पर्दैन त?
होइन, हिजो नि गरे हो, हिजो नि गरे हो, तर भ्याएको थिएन कि हिजो।
ए ल ल ल ल, कुरो कुरो गर, ल कुरो कुरो गर ल। अनि अरू क्रिस्टी राणा, क्रिस्टी, क्रिस्टी।
हजुर।
तिमीले गर्यो त? बुझिया छ अलिअलि? मैले हिजो दिएको गर्यो? हेर त, हेर, नजानेको सोध्न पाइन्छ, सोध्ने म गरिदिन्छु नि त। बोल्न पर्छ है। प्रियङ्का प्रासना, तिमीहरूले गर्यौ त हिजोको क्वेसन गर्यौ?
गर्न त गरे सर, तर भ्याएन, गर्दै हो, आधासम्म भ्या, अब गर्न बाँकी नै छ।
ल, क्लियरली गर्ने है। 12 नम्बरदेखि 18 नम्बरसम्म छ, सबै गर्दै जाने है। सबैको दुई दुईटा छ, 18को चाहिँ चारवटा छ होइन? ल, अनि उर्मी प्रधान, तिमीले कति गर्यौ नि? हिजोको क्वेसन गर्यौ कि गरेन? ल, नजानेको सोध्न पाइन्छ है। त्यहाँ गाह्रो क्वेसनहरू पनि छ, यस्तै आउने हो इक्जाममा।
सर, एउटा क्वेसन सिकाइनु त्यो।
कुन चाहिँ भन त?
त्यो म हिजो अस्तितिर आएको थिइनँ नि त, नेट नचलेर, त्यो भएर त्यहाँहरू त्यो आउँदैन क्या।
हो, ल, म सिकाउने नै भनिरहेको हो, तिमीहरू यहाँ हिजो आउनेहरूलाई कति गर्यौ भनेर सोधिरहेको है, म सिकाउँछु आज है त। ल, अरू कसैको केही छ भन त? कुनै गाह्रो परेको, त्यस्तो नजानेको त्यही केही छ? बिना खोइ, बिना आएन आज पढ्न? बिना थापा?
र 17को आएन।
17को आएन। लिसरा छ? लिसरा?
ए ल, के भयो तिम्रो, जान्यो कि जानेन, के भयो भनेर सोधिराखेको छु मैले। कुन गरिदिन पर्ने छ मैले भन न, म गरिदिइहाल्छु। कसको त्यहाँ साउन्ड आछ हेर त, तिमीहरूको त्यो के बजिरहेछ त्यहाँ, रेडियोहरू के टिभीहरू खोलिरहेको छ क्या? आयो मेरो स्क्रिन आयो?
आयो सर।
आयो झिकन। ल, अब कति नम्बरको गरिदिन पर्यो रे मैले भन त ल।
16 र 17।
ल 16 र 17, 15 पनि।
15 र 16।
ल ठिक छ, म सबै गरिदिन्छु, म सुरुबाटै सिकाउँछु। यहाँ कोही नयाँ पनि होला, भर्खर भर्खर आउनेहरू पनि छ होला, अब सिक्न पर्छ। अनि तिमीहरूले उही न्यू स्टुडेन्टहरू छ नि, न्यू स्टुडेन्टहरूले फर्म भर्यो कि भरेन? हेड सरले फर्म पठाउनु भएको रहेछ नि ग्रुपमा।
छैन सर।
त्यो न्यू स्टुडेन्टले त्यो फर्म भर, अब नभए हामी भरिदिन्छौँ।
भर्यो सर।
त्यो तिमीहरूले डाटा दिनुपर्छ। हिजो फोन गरेका थियौँ हामीले न्यू स्टुडेन्टको घरमा धेरै जसोको है, कतिपयको फोन लागेन, कतिपयको फोन लागेन। त्यो भएर जसको घरमा फोन आएन एकपल्ट पाण्डे सरलाई, श्याम पाण्डे सरलाई फोन गरेँ नि, मलाई फोन गरेँ नि, दिउँसो फोन गर्न भन्ने है। अलरेडी फोन आइसकेको छ भने परेन। ल ल ठिक छ है।
हुन्छ।
वानको ए हेर त पहिला, वानको ए को के छ भने है, वानको ए को हेर है एकपटक, त्यो के दिया हो भने फर अ क्युब है, क्युबको प्रब्लम हो त्यो, फर अ क्युब भनेर लेख्ने। र त्यो क्युबको चाहिँ हामीलाई के के दिएछ त्यहाँ भन्दा भोल्युम दिएछ। हेर त, भोल्युम दिएछ कि दिएछ छैन? दिएछ नि। Volume V equal to 216 cm cube,
Centimetre.
cube दिएछ है। अनि हामीलाई के सोधेछ भन्दा find the total surface area भनेको छ है। के सोध्यो? TSA equal to what है, TSA equal to what, यस्तो क्वेसन छ है। देखाएको छौ नि तिमीहरूले, यो देखिरहेछ नि।
देखा छ।
Then, अब then भनेर पहिला के को फर्मुला युज गर्न पर्यो भने जे दिएको छ त्यसको फर्मुला युज गर्न पर्यो। पहिला V equal to L cube भन्ने फर्मुला युज गर्न पर्यो है। V equal to L cube होइन त। अब V equal to L cube हो भने है, अब मैले भनेको छु तिमीहरूलाई देयरफोर एल इक्वल टु चाहिँ के हुन्छ भने अरे मैले एल इक्वल टु के हुन्छ भनेर पढे अरे तिमीहरूले। एल इक्वल टु खोइ त बोलेको क्युब रुट अफ भी हुन्छ भनेर पढाएको छु मैले है। त्यो अघि म हिजो अस्ति एब्सेन्ट भएँ भन्नेहरूले हेर है, क्युब रुट अफ भी हुन्छ। यहाँ यो फर्मुला ध्यान दिने है, एकदमै यो फर्मुला ध्यान दिनु पर्यो पहिला है। के छ हेर त, पहिलो कुरा के बुझ्नु पर्यो तिमीहरूले भने भी इक्वल टु चाहिँ एल क्युब हो फर्मुला हाम्रो है। V equal to L cube हो भने है, अब cube root of L equal to चाहिँ क्युब रुट अफ भी हुन्छ है, क्युब रुट अफ भी हुन्छ। त्यही भएर फेरि अब हामी यहाँ क्युब रुट ल्याउन पर्ने छ है। अब यो क्युब रुट कसरी ल्याउने भन्दा ल्याएर त यहाँ क्युब रुट हेर है, क्युब रुट अफ भी भने कति छ भने 216 छ है। त्यसो भने अब इक्वल टु यसलाई सल्भ गरेर त कति आउँछ क्यालकुलेटरमा?
हो।
6 आउने हो,
6
6।
6
हो।
centimeter.
Centimetre आयो। यसरी पहिलो केस चाहिँ तिमीहरूले
6 centimeter cube.
Volume दियो भने एल निकाल्न जान्न पर्यो है।
Then again we know that we have to find TSA. TSA is equal to, what is the formula of TSA for cube?
Total
LB plus BH.
6L square.
No, no, no.
Square.
6L square.
LB plus B plus HB.
6L square.
होइन, क्युबको हो नि त, तिमीले क्युबोइडको भनिराखेको छ है।
6
6L square हो।
You go to 6L square.
6 अनि इन्टु हेर है, सम्झिने है, एल भनेको कति छ भन्दा 6 स्क्वायर है। 6 इन्टु 6 स्क्वायर भयो, इक्वल टु कति आउँछ ल भन त?
201.
216 नै आउँछ।
216.
ल हेर त, सेम आउने पो रहेछ त।
216।
हेर त, भोल्युम पनि 216, टिएसए पनि 216 नै आयो। यसरी गर्न जान्न पर्यो है।
आयो।
बुझ्यो कुरा? बुझ्यो यो?
सर।
बुझ्यो।
बुझ्यो सर।
बुझ्यो।
ल अघि कसले हो यो सुरुबाटै भनिदिनु न सर, म एब्सेन्ट थिएँ भनेको थियो नि, भयो त्यो त्यसलाई भयो कि भएन भन है। भएन भने मलाई भएन सर भन्न पर्यो।
प्रशान्तले हो।
प्रशान्तले बुझ्यो?
भयो सर।
भयो?
बुझ्यो सर।
ए ल, यसरी गर्न जान्न पर्यो है। अब मैले एउटा गरिदिएँ होइन त, 1को 12को ए गर्ने, 12को बी तिमीहरूले गर्ने अब है। अब म 13को एउटा सिकाउँदैछु है त, फेरि हुन्छ 13को ए सिकाउँदैछु।
सर।
हजुर कसको हो यो डिस्टर्ब आइरहेछ है, यहाँ विचार गर है, विचार गर। 12को बी पनि केसँग रिलेटेड हो भन्दा क्युबसँगै रिलेटेड हो, त्यही भएर फर अ क्युब लेख्ने जहिले पनि है। यो चाहिँ लेख्न पर्यो, के को प्रब्लम सल्भ गर्दैछौँ त्यो कुरा त लेख्न पर्यो नि त। त्यसमा चाहिँ के दिएछ भन्दा भोल्युम नै दिएर रहेछ त्यसमा पनि है। भोल्युम दिएछ, भी इक्वल टु कति देखायो त भन्दा
भन्नु है।
729
29 centimeter cube.
cm cube दिएछ। अनि सोधेको चाहिँ के हो भन त हामीलाई?
Area of its base.
total surface area सोधे होइन, Area of base भने चाहिँ only A equal to what है, ए इक्वल टु what गरे हो है।
होइन।
त्यो झुक्किन्छ कि भनेर मैले गरिदिन खोजेको हो, नत्र भने यो सजिलो छ है। Then अब अघिको जस्तै फर्मुला लगाउने है, तिमीहरूले अघिको जस्तै के गर्ने त भन्दा फर्मुला लगाउने। के रे formula? V equal to L cube, V equal to L cube है।
L cube.
ल हेर त, अब मैले त्यही लेखेँ, V equal to L cube, L equal to cube root of V। अनि क्युब रुट अफ भी भित्र चाहिँ तिमीहरूले के लेख्न पर्यो भने 729।
729.
कति आयो त? क्यालकुलेटिङ गर त,
9 centimeter.
9 आउँछ अरे है।
9
9।
हो 9 आयो, सबैको आयो, आयो नि है।
आयो।
ल अब ल हेर है, अब हामीले के निकाल्न पर्ने छ भन्दा एरिया, बेस एरिया हो क्या। एगेन भनेर बेस एरिया निकाल्ने फर्मुला ए इक्वल टु के हुन्छ ल भन त?
L square.
Good good है, एल स्क्वायर। बेस एरिया भनेको only L square, L square means 9 square है, 9 square means 81 cm square।
81.
यसरी गर्न सक्न पर्यो है। कस्तो लाग्यो, सजिलो लाग्यो कि लागेन भन त यो?
सजिलो लाग्यो।
लाग्यो, आयो।
ल 12 र 13 भयो होइन त?
सजिलो लाग्यो।
12 र 13 भयो कि भएन?
भयो।
अब 14 नम्बर है, 14 को चाहिँ बी गरिदिएँ है त मैले, सधैँ ए के गर्ने, मैले 14 को चाहिँ बी गरेँ।
भयो।
ल हेर अब बी, अब यसमा पनि हेर त, यर गर 14 को बी को है। मैले सबै आज चाहिँ मैले पढाउने प्लान बनाएको छु सबै, अब यो गफ गर्ने होइन, त्यही भएर हेर्ने यहाँ 14 को बी है, त्यहाँ साइडमा गफ गरिरहेको छ, मैले त्यहाँ हेरिरहेको छु को कोसँग बोल्यो भन्ने कुरा यहाँ आइरहन्छ मेरो स्क्रिनमा। हियर 14 को बीमा चाहिँ के दिएछ भने यो पनि क्युबकै केस हो है, फर अ गिभन क्युब है। अब यो फर अ क्युब भनेर त्यो क्युबको लागि के के दिएछ त्यहाँ हेर त 14मा, the cube has total,
sir 14को त।
यहाँ तल तल लेख्दै गएको छु मैले, हेर न, देखेन?
देखेछ।
टोटल सर्फेस एरिया टिएसए गिभनमा छ हेर त, TSA equal to 216 cm square है। र हामीलाई के सोधेको छ भने volume V equal to what. ल यस्तो छ, है। अब यहाँ then भनेर पहिला हामीले अघिको जस्तो फर्मुला के लगाउन पर्यो भन्दा टिएसए को फर्मुला युज गर्न पर्यो है। टिएसए इक्वल टु,
हेलो।
आयुष अधिकारी।
हजुर सर।
के भएको त्यहाँ हल्ला आयो नि त तेरो?
होइन सर, हेर्नु न, मेरो त मोबाइल त एकैछिन आफै अटोमेटिकली टच हुन थाल्यो यहाँ, हेर्नु न।
के भएर टच भयो त नि? ल्यापटप कता लैस् त?
ए यहाँनिर अलिकति त्यो भित्रपट्टिको सिसा फुटेको थियो।
ल्यापटपमा पढ्न। ल्यापटप छैन?
यो सिसा भित्रपट्टिको फुटेको थियो, त्यसपछि त आफै टच हुन्छ।
त चलाचलै गर्छस् धेरै, अनि त्यहाँबाट कहाँ हुन्छ?
होइन, एकचोटि खसेर फुटेको थियो कि यो भित्रपट्टिको सिसा।
ल ल ल ल, हल्ला नगर। ल, देखिहाल्छ नि मैले भनेको कुरा। ल हेर त यहाँ, TSA equal to 6L square है। सो 216 equal to 6L square भयो। सल्भ गर्ने मेथड हेर है, अहिलेको जस्तो सजिलो तरिकाले हुँदैन। अब त्यसपछि अर है, अब एल स्क्वायर इक्वल टु कति हुन्छ ल हेर त। एल स्क्वायर इक्वल टु 216लाई 6ले डिभाइड गर, 36 आउँछ होला है कि होइन?
हो।
हो है। ल हेर्दै जाऊ है, हेर्दै जाऊ। त्यहाँ भएन भने यहाँनिर के गर्नु भएको सर भनेर भन्ने। अब दियर फोर है, भर्खर हाम्रो एउटा स्टेप सकिन लाग्यो। एल इक्वल टु, हेर त, एल इक्वल टु कति सेन्टिमिटर आयो? स्क्वायर रुट अफ 36 गरेर त 6 सेन्टिमिटर आउँछ हो, 6 सेन्टिमिटर आयो है त। ल अब फेरि अब यो 6 सेन्टिमिटर आयो भने अब त्यसपछि तिमीहरूले एगेन गरेर अर्को गर्न सक्छ कि सक्दैन तिमीहरूले? ल भन त, के निकाल्न पर्यो अब? Volume V equal to L cube भन्ने फर्मुला लगाउने है।
Volume
यहाँ अब एगेन भन, एगेन है। अब volume V equal to L cube है, V equal to L cube, V equal to L cube भन्ने फर्मुला लगाऊ। अब एल भने 6 को क्युब भइहाल्यो, कति आउने भयो भन त? Equal to
216
216 के त युनिट के
centimeter cube.
Cube है,
Square.
Square कि क्युब?
Cube cube हुन्छ।
ल देखिया छ?
देखेछ।
ल है त, ल यो अनुसार तिमीहरूले गर्न सक्नु पर्यो। ल मैले कति नम्बरसम्म सिकाएँ लो भन त आज? 12, 13, 14 होइन त?
ओ।
हो सर।
12, 13, 14 भयो। अब 15 को सिकाउँछु है त मैले, अब 15 को सिकाउँदैछु। ल हेर त, अब 15 को 15 को तिमीहरू सक्छै सक्दैन एकछिन हेर त, कसले हो अघि जानिन भने जस्तो लागेको थियो अघि हो? ऋतिकले हो?
मैले त 15 भने।
मैले 15 नै भने मैले नि।
हो।
ल अब म 15 सिकाउँछु, त्यहाँ ध्यान दिएर हेर्ने है त। ओइ दिप्ती कट्टेल आयो कि आएन आज पढ्न? दिप्ती,
सर उनीहरूको लाइन गएको छ, त्यही भएर उनीहरू पढ्नै पाएन।
के को लाइन गयो? किन लाइन गयो?
के थाहा छ सर, यसो कन्स्ट्रक्सन चलिरह होला।
तैँले कसरी थाहा पाएको त?
अघि भर्खर के अरे भनिरहेको थियो कि त्यहाँ भक्त सरले नि प्लेट लिनु भएको थिएन, अनि एकैछिन अनि त्यसपछि मेरो यतातिर त लाइनै आएन त्यस्तो भन्नुभएको थियो क्या फोन गरेर।
श्याम भक्त सरको पढाइ भएको छैन।
ए ल, फर अ क्युबोइड है। अब हामी क्युब सक्यो है, 12, 13, 14 मा क्युब सक्यो। अब हामी क्युबोइडतिर जाँदैछौँ। देखिया छ नि मेरो स्क्रिन आइरह नि?
आछ।
आइरहेछ।
आहा ल ठिक छ। अब हेर त, नआउनेको अलि ढिलो आउँछ कि त्यहाँ तिमीहरूको नेट स्लो भएर हो।
यहाँ मेरो पनि स्लो हुन्छ कहिलेकाहीँ। The ratio of length, breadth and height of a cuboid is 3:2:1 भनेर दिएको छ नि, त्यही भएर पहिला तिमीहरूले लेट गर्नुपर्छ है। हियर भन फर अ क्युबोइड भनेर लेट। अब length L is equal to, हेर त, एल is equal to 3 दिएपछि 3x late गर्ने है। 3x गर्यो भने ल हेर है, अब ब्रेथ कति हुन्छ त?
क्यार्र गरेर सर।
क्यार गरेको यो कसको हो भने यो निखिलको हो। कसकोबाट डिभाइसबाट हो हेर त, अफ गरिदेऊ तिमीहरूले त्यस्तो भयो भने।
Mic off.
B equal to 2x।
फेरि भयो सर।
श्रेयाको है, श्रेया
श्रेयाको।
हजुर।
तिम्रो माइक अफ गर त। भयो, अहिले आएन है। ल ठिक छ, सुने हौ नि श्रेयाले। ल बोल्ने बेला मात्रै अन गर, तिम्रो अलि डिस्टर्ब छ कि। ल हेर है, ऋतिक हेऱ्यौ तिमीले?
हुन्छ।
फर अ क्युबोइड लेन्थलाई 3x late गर, ब्रेथलाई 2x late गर, हाइटलाई 1x।
हेरिरहेको छु सर।
त्यहाँ जति जति रेसियो दिएको छ त्यति गर्ने के। जस्तो 3:2:1 दिए भएर 3x 2x 1x भयो। 5:4:1 दिएछ भने 5x 4x 1x let गर्ने है। अब त्यसपछि then है, then अब हामीलाई के दिएछ त्यहाँ भन्दा volume of a cuboid is 48 दिएछ है। भोल्युम दिए भएर भोल्युमको फर्मुला लगाऊ। भी इक्वल टु के रे formula? L into B into H है।
B H
त्यो त क्युबोइड हो नि त, क्युबोइडको फर्मुला युज गर्न पर्यो नि त है। अब भी लेखिदेऊ पहिला, अर हेर त भी कति दिएछ भन्दा कति देखाएर क्वेसनमा मैले त त्यहाँ टिप्नै बिर्सेछ, 48 हो। 48 equal to 3x into 3x into कति रे 2x into 1x।
48।
ल हेर यस्तो गर है, त्यहाँ एक्स र इन्टु उस्तै उस्तै देखिएला, त्यहाँ नझुक्किने है। अब ओआर अर है 48 इक्वल टु कति भयो भन त, नम्बर नम्बर मल्टिप्लाई गर्ने, 3 2 जा 6 1 जा 6, अनि एक्स एक्स मल्टिप्लाई गर्ने, कतिवटा एक्स छ? तिनवटा, 6x Cube भयो, 6x cube भयो है।
X square.
अब अर हेर्दै जाऊ है, अब एक्स क्युब इक्वल टु कति हुन्छ त ल भन त, एक्स क्युब इक्वल टु 48लाई 6ले डिभाइड गर त, 6 8 जा 48 है, 48 भयो।
8 आउँछ सर।
अब त्यसो हो भने अब हामीले दियर फोर गर्न पर्यो होइन त, अघिको जस्तै एक्स निकाल्न सक्छौ नि। अब एक्स निकाल्न के गर्ने भन त, एक्स निकाल्न के गर्ने हो?
एरिया।
क्युब रुट अफ 8 गर्न पर्यो नि, Cube root of 8 गर्न पर्यो है।
Cube of 8.
क्युब रुट अफ 8 गर्दा कति आउँछ ल भन त, 8 को क्युब रुट निकाल्दा त कति आयो?
2.
2 सेन्टिमिटर। ल यसरी तिमीहरूले गर्न जान्न पर्यो। एक्स चाहिँ 2 सेन्टिमिटर आयो, एक्स आयो बल्ल हामीलाई है। एक्स आयो भने अब म तिमीहरूलाई के सिकाउँदैछु भन्दा अरू के के सोधेको छ त्यहाँ, के सोधे हो क्वेसन रिडिङ गर्दा एकपटक एकजनाले।
The ratio of length, breadth and height of a cuboid is 3:2:1 ratio. If the volume of the cuboid is 48 meter cube, find base area of the cube.
Good, base area find गर भनेको रहेछ होइन त। अब then ल हेर है यहाँ, अब हामीलाई बेस एरिया निकाल्न त लेन्थ चाहियो पहिला। लेन्थ हामीले कति निकालेका छौँ अघि भन्दा स्मल एल है, L equal to त कति लेट गरेका छौँ हामीले, 3x late गरेका छौँ हेर त। अनि 3x भनेको त 3 इन्टु एक्सको भ्यालु त 2 आयो नि त, इक्वल टु कति भयो 6 सेन्टिमिटर। लेन्थ भने कति सेन्टिमिटर भयो 6 है। अब ब्रेथ कति लेट गरे हामीले भन्दा 2x हो, हेर त ब्रेथ भने 2x छ, 2 इन्टु 2 भनेको चाहिँ कति आयो त भन्दा 4 सेन्टिमिटर है। बुझिरहेछौ तिमीहरूले यो?
बुझिरहेछ।
सुनिरहेछ।
ल ठिक छ। लेन्थ र ब्रेथ कसरी निकाल्ने भन्ने थाहा भयो नि?
अब हामीलाई सोध्या त के हो रे? एरिया अफ बेस हो है। हामीलाई सोधेको के हो रे? एरिया अफ बेस हो है। त्यही भएर यहाँ हेर त, बेस एरिया निकाल्ने formula A equal to L into B हुन्छ क्या, एल इन्टु बी हुन्छ है। अब हेर, लेन्थ कति छ भन त? लेन्थ 6 छ है। इन्टु ब्रेथ कति छ? 4 equal to 24 cm square answer। ल, कम्प्लिट भयो।
भयो।
ल, 15को कुरा बुझ्यौ नि तिमीहरूले? रेसियो दियो भने के गर्ने भन्ने जान्न पर्यो है, यसरी गर्न सक्न पर्यो। ल, 15को बी पनि त्यस्तै हो। हेर त, 15को बी पनि यस्तै हो, तिमीहरू गर है। भएन भने म भोलि गरिदिउँला फेरि, हुन्छ? भयो कि भएन?
भयो।
15 भयो। ल।
भयो।
अब कतिको गरिदिउँ? 16को पनि गर्न पर्छ।
सर, यसको पेज नम्बर कति हो?
अहिलेसम्म पेज थाहा छैन तँलाई?
यो त मेसेन्जरमा हालेको।
मेसेन्जरमा हाल्दै थिएँ नि त हिजो मैले। हाम्रो बुकको होइन के, यो एक्स्ट्रा क्वेसन हो।
डिएलई बुकको होइन सर?
यो प्र्याक्टिस बुकको, डिआर सिमखडाको प्र्याक्टिस बुकबाट हो। छ, प्र्याक्टिस बुक छ भने त्यहीँबाट हेरे नि हुन्छ है।
डिएलईको, डिएलई म्याथमेटिक्स।
डिएलई होइन कि। अब हामी 16को सिकाउँदैछु है त। ल, देखिरह, मेरो स्क्रिन आइरह नि अहिले नै होइन? 16को हेर त, the volume of a cuboid having breadth is double of the height and length is double of the breadth भनेको छ है। यही हो नि, बुझ्न नबुझेको होइन त? ल हेर त, एकछिन ध्यान दिएर हेर है। फर अ क्युबोइड, यो त 10 क्लासमा गएर नि जान्नुपर्छ, यस्तो खाले क्वेसन आइरहेको छ पछि। फर अ क्युबोइड हेर त, के भनेको छ भने अब केलाई लेट गर्ने भन्ने बुझ्न पर्छ क्या। Breadth is double of the height भनेपछि त हाइट भयो भने त ब्रेथ आइहाल्यो। त्यो भएर पहिला तिमीहरूले LET let गर। Let height h equal to के लेट गरौँ? ए लेट गर्ने है त। मैले चाहिँ ए एचलाई चाहिँ ए लेट गरिदियो भने, त्यसो हो भने ल हेर है त, therefore B equal to B त के भनेको छ त भन्दा डबल अफ the height भनेको छ। हेर त, breadth is double of the height, double भनेको टु मल्टिप्लाई H भने हो।
2A।
त्यसो हो भने कति हुन्छ त भन्दा एच त हामीले ए लेट गरिसकेपछि 2a भयो है, ब्रेथ 2a भयो। फेरि हेर त, त्यहाँ फेरि के दिएछ भन्दा हामीलाई हाइटको पनि, के अरे, लेन्थको पनि केसेस देखा त्यहाँ। हेर त, लेन्थ इक्वल टु चाहिँ फेरि के भनेको छ भने डबल अफ the breadth भनेको छ, डबल अफ the breadth है, टु मल्टिप्लाई बी भनेको छ।
4A square.
हो, भनेपछि हेर त, टु अनि मल्टिप्लाई बी भने त 2a हो नि त। 2a equal to two two जा कति हुन्छ? 4a मात्रै हुन्छ है। श्रेयाले स्क्वायर भनेको छ, स्क्वायर हुँदैन नि, एले मल्टिप्लाई गर्दा त ए मात्रै हुन्छ, 4a। हेर त, एलबिएच आइहाल्यो है। अब then है, then अब हामीलाई के कुरा दिएछ त्यहाँ भन्दा भोल्युम दिएछ। हेर त, के होइन?
दिएछ।
भोल्युम दिएछ। त्यो भएर भोल्युम भी इक्वल टु के अरे फर्मुला अघि मैले भनेको क्युबोइडको फर्मुला के हो?
L into B into
L into B into H.
L into B into H है। अब भी को भ्यालु कति देखा भन त? खै त, तिमीले बुक हेरे होइन या गेम खेलेर बसे जस्तो लाग्छ नि मलाई त।
512 meter.
512 meter cube.
512 equal to 4a into 2a into
512।
512 equal to 4a into 2a into a भएन? भ्यालु पुट गरे के लेन्थ ब्रेथ हाइटको है।
भयो।
भयो।
अब अर ल हेर, 512 equal to number number multiply गर्ने भनेको छु। 4 2 जा 8, अनि ए 3 टाइम्स मल्टिप्लाई गर्दा ए क्युब,
8 a cube.
A cube आयो। ल बुझिरहेछ अहिलेसम्म?
बुझ्या छ।
बुझिरहेको।
ल अब ए क्युब इक्वल टु कति आयो त? ल भन त, ए क्युब इक्वल टु 512लाई 8ले डिभाइड गर त,
64।
64, 64 आयो।
64।
ल दियर फोर है। अब therefore A equal to कति आयो त? ल भन, के गर्ने रे ए निकाल्नलाई?
4 आयो।
के गरेर आयो 4? 4 के गरेर आयो भने के
Root गरेर।
मीटरमा।
क्युब रुट निकाल्ने,
103।
4।
64 को क्युब रुट निकाल्ने 4 सेन्टिमिटर। क्युब रुट कसरी निकाल्ने भनेर सिकाएँ मैले क्यालकुलेटरमा के क्युब सिफ्ट र अनि स्क्वायर रुट हान्ने, सिफ्ट हानेर स्क्वायर रुट हान्ने, बुझे नि?
सिफ्ट र स्क्वायर।
ल
बुझेछ।
ल ठिक छ। अब हामीलाई के निकाल भनेको छ भन त? अर्को कुरा त्यहाँ अब के गर्न पर्ने छ? ए को भ्यालु पो आयो त, ए त निकाल भनेकै होइन हामीलाई, ए त हामीले ए लेट, हामीले आफैले ए लेट गरेको कुरा हो कि होइन? हो नि। त्यसो भने अब then है, अब हामीलाई के के चाहिन्छ भन्दा एउटा लेन्थ चाहिन्छ है।
हो। Area.
लेन्थ इक्वल टु हाम्रो कति ए हो? 4a
Breadth
equal to 4a भनेपछि 4 इन्टु ए को भ्यालु कति आयो?
4
4 इक्वल टु कति भयो भन्दा 16 centimetre.
multiply
Ayush,
16 cm.
Ayush छ?
A 4
B equal to 2a है, 2 इन्टु 4 इक्वल टु 8 सेन्टिमिटर है। त्यसपछि हामीलाई के पनि चाहिन सक्छ भन्दा याच पनि निकालिदिउँ। H equal to A let गरे भएर A equal to 4 centimetre.
4.
यसरी तिमीहरूले एलबिएच निकाल्ने। अब एगेन के निकाल भने हामीलाई भन् त है,
area.
Area of the base.
Area of the base.
Area of the base.
के अरे एरिया अफ बेस निकाल्ने फर्मुला के भने अरे?
L into B.
L into B.
Good, L into B है, एल इन्टु बी।
To be
ल लेन्थ कति आछ हाम्रो? 16
29 अर्को पिरियड पढ्न पुग्छ।
16.
इन्टु ब्रेथ कति आछ?
ठिक छ।
8 इक्वल टु मल्टिप्लाई गरेर त कति आयो?
8.
128 centimeter.
128.
128 cm square, 128 cm square है त। A equal to L into B अनि 16 into 8 128 cm square है, यो क्युब भएछ नि त, cm square.
1 our period gap हुन्छ, त्यो ग्याप हुन्छ।
ल यसरी तिमीहरूले के गर्न सक्नु?
उयो नि हुन्छ।
ओइ को बोले यो? त्यो घरमा गफ गर्दा त माइक अफ गर्न, त्यही पनि गफ गर्ने होइन पढ्ने बेलामा। 16 को भयो।
भयो सर।
ल
भयो सर।
भयो।
जान्यो होइन त, यो जान्यो नि।
जाने।
सानो।
अब अर्को तिमीहरू गर्ने है, त्यहाँ छ नि त, त्यहाँ अर्को चाहिँ तिमीहरूले गर्ने हो। ल अब म फेरि होइन 16 को ए गर्ने, बी छैन,
17 को
छ।
छ।
बी चाहिँ तिमीहरू गर्ने भने के है। अहिले गर्ने, अहिले होइन, अहिले गरिसकेर अनि दिउँसो गरेर मलाई पठाउने। अब भोलिसम्म यही काम गर्ने है। यो एकदम इम्पोर्टेन्ट, यो एकदम राम्रोसँग गर। यसबाट एउटा क्वेसन इक्जाममा आयो, 4 नम्बर खाले लङ क्वेसन आयो, अब कन्फर्म हो है।
हुन्छ त, प्र्याक्टिस बुक छैन नि त सर।
यो क्लासरुममा हाल्ने हो सर।
क्लासरुममा हाल्न सके क्लासरुममा हाल, नभए मेसेन्जरमै पठाए नि हुन्छ है। म क्लासरुममा नि यो क्वेसन हालेर अनि त्यहाँ होमवर्क क्रिएट गरिदिन्छु आज है। मैले हिजो केही पनि बनाएको छैन, कसले सोधेको थियो मलाई हिजो कहाँ राख्ने सर भनेर, मैले क्रिएटै गरेको छैन, तिमीहरूलाई पहिला जोइन गर्न मात्रै सिका हो। ल अब हियर हेर है, 17 नम्बरको पनि हेरौँ।
17 को चाहिँ बी गरिदिउँ कि जस्तो लाग्यो मलाई त है।
हुन्छ सर।
ल 17 को बी हेर त के के दिएको छ। The breadth of cuboid is 1/4 of the length and height is 2/3 of the length भन्यो क्या। त्यो भएर पहिला तिमीहरूले केलाई लेट गर्न पर्यो भन्दा अलिकति गाह्रो छ यो सल्भ गर्न, हेर है, ध्यान दिने है सबैले। Let length L equal to अघिको जस्तै के लेट गरौँ ए है, A equal to let A let गरेँ एल इक्वल टु। त्यसो हो भने हामीलाई के दिएछ भने ब्रेथ बी इक्वल टु कति देखा भन त, breadth is 1/4 of the length भन्यो। 1/4 भने के भने होला भन त? 1/4 भनेको 1/4 भने हो है, 1/4 है into 1/4 of the length L भने हो, यस्तो लेख्ने हो पहिला, इक्वल टु ल हेर है 1/4 है इन्टु 1/4 इन्टु ए भयो इक्वल टु अब के हुन्छ त भन्दा ए अपन 4, ल ए अपन 4 हुन्छ। बुझ्या छौ? या बी निकालेको बुझ्यो कि बुझेन हेर है। कस्तो हल्ला त्यस्तो फेरि यो के हो, भात खान लाग्यो क्या? भाँडाकुँडा बजाएको सबै सुनाखा तिमीहरूको घरको, अनि कहाँ हुन्छ त्यसरी?
नम्बर पढाए।
रोशन अछामी।
हजुर सर।
के भइरहेछ तेरो?
केही भएन सर।
हेरिरहस् त्यो रेज ह्यान्ड गरे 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 क्या रोशन अछामीले, किन हो त्यो सिक्या हो तैँले?
प्र्याक्टिस बुकमा उ गरे हो सर भनेर सोध्नलाई हो सर।
ए के भनेर सोध्न त?
प्र्याक्टिस बुकको क्वेसन हो कि होइन भनेर।
हो, 79 पेजमा छ।
ए ल ल सर।
ल सबीर मिया तेरो माइक अफ गर।
हजुर सर।
माइक अफ गर, त्यो बाहिरको डिस्टर्ब आएको छ, तेरो घरमा काम गरिरहे के गरेको थिएँ। ल अब यो बुझ्यो कि बुझेन भन त?
जो।
बी निकाले बुझ्यो? 1/4 भने 1/4 हो भन्ने बुझ्यो नि? 1/4 भने के रहेछ अरे? 1/4 है। अब यो सल्भ गर्न गाह्रो हुन्छ अहिले, यहाँ हेर्दै जाऊ। अब हाइट कति भनेको छ भन्दा 2/3 अफ the length भनेको छ। 2/3 भने कति हो त ल भन्दा? 1/4 भने 1/4 हो भने 2/3 भने कति हो?
2/3।
Good, 2/3 हो।
2/3।
ल हेर, 2/3, 2/3 गर्ने पहिला, अनि मल्टिप्लाई एल नै हो नि, लेन्थकै दिया हो नि, इक्वल टु ल हेर है।
2A।
अब के गर्न पर्यो? 2/3 है, अनि मल्टिप्लाई एल भने त हामीले ए लेट गरे हो पहिल्यै। अब इक्वल टु कति हुने भयो? 2A upon 3, 2A upon 3 यस्तो भयो।
2A upon 3।
ल यसरी गर्न सक्नु पर्यो है। यहाँसम्म नबुझ्ने कोही छ? यति जान्यो भने त पुगिगयो नि, यही हो इम्पोर्टेन्ट कुरा भनेकै है। अब हामीलाई त्यहाँ के दिएछ भन्दा भोल्युम दिएछ अनि टिएसए सोधेको छ, त्यही भएर V equal to we know that भनेर फर्मुला लगाऊ, L into B into H है, V equal to L into B into H। अब अर है भोल्युम कति दिएछ भन्दा बीको गरिरहेको हो नि हामीले त होइन र?
2304।
2304 इक्वल टु लेन्थ कति छ हाम्रो? ए है, Into कति छ हेर त त्यहाँ?
A। A upon 4।
A upon 4 है, फेरि इन्टु के छ?
2A upon 3।
2A upon 3 यस्तो भयो।
2A upon 3।
ल हेर, अब गाह्रो छ नि यो सल्भ गर्न होइन, यही हो बुझ्न पर्ने कुरा भनेको मैले अघि नै। अर ल हेर है, 2304 इक्वल टु हेर त माथिको मल्टिप्लाई गरेर कति आयो?
2 cube.
2a cube.
2a cube, good, 2a cube upon तल कति छ? 4 3 जा 12, 2a cube upon 12।
12।
यो पनि बुझेको छौ नि?
बुझेछ।
बुझेछ। ल, 12ले मल्टिप्लाई गरेर त कति आउँछ? 2304लाई क्रस मल्टिप्लाई गर्न पर्यो नि त। 2304 मल्टिप्लाई 12 गरेर त कति?